कथाकार जलेश्वरी श्रेष्ठको एउटा गम्भीर प्रश्न छ, के महिला फूल फुलाउने गमला मात्र हुन्? नमस्कार। किताबका कुरामा आज हामी उहाँसँगै कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
यहाँको किताब फूल फुलाउने गमला, यसको शीर्ष कथामा त्यहाँको एउटा पात्र मार्फत एउटा प्रश्न गर्नुभएको छ, के महिला चाहिँ फूल फुलाउने गमला मात्रै हुन् अथवा पात्रले भन्छन् म त्यस्तै भएकी छु भनेर।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
ए मैले यो फुल फुल्न गमला भन्ने एउटा यस्तो नारीको कथा हो, जुन नारी पात्रलाई चाहिँ नि एउटा बच्चा जन्माउनुको लागि मात्रै युज गरेको हुन्छ, प्रयोग गरेको हुन्छ।
किन यहाँलाई यस्तो लाग्यो?
एउटा बच्चा जन्मेपछि उसको लोग्नेले चाहिँ नि उसलाई परित्याग गरिदिन्छ, त्यसको विषयमा छ।
छाडेर जान्छ,
अनि उसलाई त्यस्तो फिल हुन्छ कि म त चाहिँ नि एउटा फुल फुलाउने गमला जस्तै मात्रै भएछ, मैले एउटा गमलाबाट एउटा मैले फुल फुलाइदिएँ, एउटा बच्चाले जन्माइदिएँ, अनि सक्यो मेरो चाहिँ नि त्यसको सक्यो, युज सक्यो
सक्यो। एउटा बच्चा पाउनको निम्ति मात्र यो भए भन्ने जस्तो उसलाई फिल हुन्छ।
भएँ भन्ने फिल हुन्छ।
तपाईँ 2003 सालमा जन्मनु भएको, करिब 72-73 वर्षको हुनुभएको छ।
हजुर
निरन्तर साहित्यमा समर्पित हुनुहुन्छ।
हजुर हजुर।
नारी वेदना र नारी पीडा ती विषयवस्तुमा लेख्नुहुन्छ।
नारी पीडा, नारी वेदना।
किन यो विषय समाउनु भयो?
म सानै हुँदाखेरि अब 3 सालमा जन्मेपछि भनेपछि म त 70 वर्ष अगाडि जन्मेको भयो। त्यो बेला हाम्रो समाजमा कस्तो छ भने अनि छोरीहरूलाई त्यस्तो पनि पढाउनलाई त्यो गर्दैन, उसको अर्काको घर जाने, यिनीहरूले पढाउने किन पढाउनु पर्यो र भन्ने चाहिँ नि त्यस्तो विचार थियो होइन।
अर्काको घर जानेलाई किन पढाउने? हजुर,
त्यही समाजको भएको हुनाले चाहिँ नि मेरो आमा बुवाहरूको पनि त्यही विचार थियो। अनि हाम्रो घरमा चाहिँ नि कस्तो हुन्थ्यो भने छोरा मान्छेहरूलाई चाहिँ नि स्कुलमा पनि पढायो, टिचर राखेर पनि पढायो, छोरीहरूलाई चाहिँ नि साधारण एउटा घरमा खालि नेपाली पढोस्, अक्षर मात्रै जानोस्, अलिकति हिसाब जानोस् भनेर गोरु मात्रै राखेर पढाइन्छ।
अक्षर जान्न पुगे हुन्थ्यो।
त्यो बेलामा चाहिँ नि मैले त्यो विभेद असाध्यै मलाई खर्किरहेको हुन्छ। कस्तो हुन्छ भने अब मेरो दाईहरू चाहिँ लाई चाहिँ स्कुल राम्रो राम्रो स्कुलमा पढायो, मेरो दिदीहरूलाई चाहिँ घरमै मात्रै राखेर स्कुल पढाएन,
तपाईँलाई के त्यतिखेर रिस उठ्थ्यो?
अनि त्यो भएर रिस उठ्छ। अनि पढाएन, मेरो दिदीहरूले पढ्न जाने घरकै काम, आमाको चाहिँ सेवा गर्यो, अनि स्कुल पनि यसो पठाएको जस्तो गर्यो। अनि मेरो आमाहरूले धेरै काम गर्नु पर्थ्यो, बच्चाहरू जन्मेपछि घरमै काम लगायो, मेरो दिदीहरू पनि पढ्न जानु भएन। अनि पछि चाहिँ मलाई कस्तो भए पनि म चाहिँ त्यस्तोमा सन्तुष्ट थिएन, अनि म जहिले पनि प्रश्न गरेँ।
कसरी विद्रोह गर्नुभयो त्यो परिवारमा?
अनि मैले चाहिँ नि के भने मेरो बुवाहरूलाई, ए दाईहरूले मात्रै पढाउनु पठाउनु, हामीले किन नपठाउने भने नि वास्तै गर्नुहुन्न के। अनि एकचोटि चाहिँ मलाई मेरो साथीहरू कोही कोही एक दुईजना साथीहरू केटाहरू हाम्रो टोलको स्कुलमा बालकुमार भन्ने स्कुल थियो महाबटमा, अनि जहाँ गएको मलाई पनि खुब जाने इच्छा भयो। अनि जाने इच्छा भएपछि मेरो आमासँग मैले 2 रुपियाँ मागेँ, आमा मलाई 2 रुपियाँ दिनुहोस्, 2 रुपियाँ चाहिन्छ त्यहाँ स्कुलमा। म बुझ्न गएँ, खेल्दा खेल्दै टुनखेलतिर हामीले खेल्न जान्थ्यौँ, खेल्दा खेल्दै त्यो स्कुलको चाहिँ मैले बुझेँ 2 रुपियाँ चाहिँदो रहेछ। अनि मैले 2 रुपियाँ लिएर गएर त्यो स्कुलमा भर्ना हुने गएँ।
लिनुभयो। आमाले सहयोग गर्नुभयो त्यति बेला?
आमासँग 2 रुपियाँ पनि नभएर एक सुका नपुगेर अझ मेरो ठुलो दिदीले मलाई एक सुका पैसा थपिदिनु भयो त्यसमा। रमाइलो प्रसङ्ग छ त्यो। अनि मैले गएर त्यहाँ भर्ना हुन गएँ, त्यहाँको टिचरहरू त गजब भयो, एउटा केटी मान्छे भए मलाई एकदम धराप दिएर खूब स्याबासी दियो।
कुन उमेरको हुनुहुन्थ्यो त्यति बेला?
अब मेरो विचारमा त्यसै 10-11 होला नि, 9-10 होला नि सायद।
10-11 वर्ष।
अनि गएपछि अनि म पढ्न गएपछि आमासँग कापी कलम लिन लागेपछि पढ्न गएपछि त सबैलाई कन्सियस भयो, ए पढ्नुपर्छ हामी पनि भनेर। अनि मेरो बुवाहरूले मेरो अरू मेरो त्यही बेलामा त हामी जोइन्ट फ्यामिलीमा थियो, काकाको छोरीहरूलाई पनि दिदीहरूले सबैले त्यहाँदेखि स्कुलमा भर्ती गर्यो।
अरू दिदीबहिनी सबै
अनि साथी चाहिँ त्यही टोलको मेरो साथीहरू पनि, केटी साथीहरू पनि सबैजना पढ्न जाने भयो।
त्यसरी पढ्न जानुभयो। अनि लेखनतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो?
अनि लेखनतर्फ चाहिँ नि म सानैमा स्कुलमा हुँदाखेरि नै मैले मेरो मातृभाषा नेपाल भाषाबाट मैले कविताहरू लेख्थेँ।
लेख्नुहुन्थ्यो।
त्यही दुर्गालाल श्रेष्ठ हुनुहुन्छ नि,
हजुर हजुर
उहाँले चाहिँ मेरो टिचर हुनुहुन्छ, अनि हामीले कविता लेख्ने प्रेरणा दिनुहुन्छ। अनि मैले लेख्थेँ, छापेको पनि हुन्थ्यो, अलिअलि पुरस्कार पनि पाएको थिएँ है।
हजुर हजुर
त्यस्तै म कलेजमा गएपछि पनि लेख्थेँ, पत्रिकाहरूमा एउटा दुईवटा यसो कथाहरू पनि छाप्थ्यो।
हजुर।
बिहा भएपछि अनि लेख्ने त्यस्तो पनि भएन। म किताब चाहिँ खुब पढ्थेँ, कथाहरू कविताहरू, तर किताब चाहिँ बानी चाहिँ थिएँ, लेख्ने चाहिँ अब
हजुर, पढ्नुहुन्थ्यो तर लेख्ने कुरा। तर अचम्मको कुरा, यति राम्रा कथाहरू लेख्नुहुन्छ, जीवनका आफूले भोगेका कुराहरू, आफूले देखेका र महसुस गरेका कुराहरू राम्रा मिठा शब्दमा उतार्नुहुन्छ, त्यसलाई एउटा अभिव्यक्ति दिनुहुन्छ।
हजुर
तर यति राम्रो कथा लेख्ने कथाकार जन्मेको 55 वर्ष पछाडि 58 सालमा मात्र कृति आयो, यो अनौठो छैन?
हजुर हजुर। यो एउटा अनौठो भनौँ कि नियति भनौँ कि मैले बुझेको छैन। के भयो भने अनि मेरो कथा चाहिँ नि लेख्न पनि छ। म सानै हुँदा तरुनी हुँदाखेरि म मेरो साथीहरूलाई कथा भनिराख्थेँ, त्यति कल्पनामा उनीहरूले हँसाइराख्थेँ, रुलाइराख्थेँ। मेरो आमाहरूलाई, मेरो काकीहरूलाई, बज्यैहरूलाई कथा भन्थेँ मैले, त्यत्तिकै मेरो कल्पनामा सबैले त्यति कथा भन्थेँ।
हजुर, सरसङ्गतमा भएका सबैलाई।
त्यो बेला चाहिँ नि अब हाम्रो इन्टरटेन भनेकै साथीभाइहरू बस्ने, आमा बुवा आमाहरू बज्यैहरू बुवाहरू बस्ने, हामी गफ गर्ने, कुरा गर्ने, कथा भन्ने।
हो,
आमाहरूले दन्ते कथा भन्नुहुन्छ, मैले आफ्नो काल्पनिक कथा भन्छु, उनीहरूले हँसाउँछु। त्यस्तो गर्ने मेरो बानी थियो।
हजुर,
अनि त्यस्तै भयो। अनि पछि बिहा भएपछि अनि मेरो श्रीमान द्वारका श्रेष्ठ, उहाँ चाहिँ कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ।
उहाँ कवि हुनुहुन्छ,
अनि उहाँको सङ्गतले मेरो घरमा साहित्यिक माहौल भइरहेको छ। उहाँको साथीहरू अब उहाँको चाहिँ नि अब मोहन कोइरालाजीहरू, ध्रुवचन्द्रजीहरू होइन, त्यस्तै कृष्ण भक्तजीहरू, अब व्यथितजीहरू भनौँ न, उहाँहरू आइराख्नुहुन्छ, कुरा गर्नु।
आइरहने। हजुर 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 हजुर
मलाई चाहिँ नि म आफू साहित्यमा रुचि भएको हुनाले उहाँहरूको कुरा सुनिरहेको छु, मलाई त्यस्तै भयो।
हजुर
अनि एकचोटि मलाई चाहिँ एउटा के भयो भने चोट पर्यो एउटा।
हजुर हजुर
कस्तो भने मेरो छोरीहरू दार्जिलिङमा पढ्थ्यो त्यसमा दुईवटा, अनि गोर्खाल्यान्डको प्रब्लम पर्यो।
हजुर। यो कति सालको कुरा?
यस्तै 36 37 38 सालको हुनसक्छ, त्यही बिचमा 40 सालभित्र हो होइन, 35-36 सालदेखि होला।
36, 40तिर। हजुर, 36, हजुर,
अनि मेरो श्रीमान विदेशमा हुनुहुन्छ, अनि मैले उहाँको नागरिकता पाएन, मेरो नागरिकता लिएर म लिन गएँ नगरपालिकामा।
हजुर।
दार्जिलिङमा हुँदाखेरि गोर्खाल्यान्ड प्रब्लम हुँदाखेरि बच्चाहरूको लागि एउटा चाहिँ नि त्यो चाहियो कि प्रमाणपत्र चाहियो होइन, बच्चाहरूको लागि चाहिँ नि।
दार्जिलिङ हुँदाखेरि प्रमाणपत्र चाहियो।
अनि त्यो चाहिएको हुनाले
प्रमाणपत्र भनेको नागरिकता जस्तो परिचय पत्र, पर्मिट
पर्मिट भन्छ त्यसलाई, पर्मिट, मेरो छोराछोरी हो भन्ने एउटा होइन परिचय पत्र चाहियो।
भन्ने परिचय पत्र।
अनि चाहिएको मैले नि आमा बात त हुँदैन भन्यो। मलाई साह्रै रिस उठ्यो, आमा मलाई थाहा थिएन, म त त्यो बेलामा त एउटा इनोसेन्टै थिएँ नि होइन, मलाई केही पनि थाहा छैन, कानुन पनि किन हो त्यो, कस्तो हो त्यो, आमाको पनि बच्चा जन्माउने आमाले नै नपाउनु भने कस्तो अन्याय हो भनेर म त एकदमै कराएँ म त्यहाँको। अनि म कराएको देखेर त्यहाँको भाइहरूले मलाई के भन्यो भने, अनि होइन त्यसो भए चाहिँ तपाईँले चाहिने नै छ भने पहिले त मिल्दै मिलेन भने काकाको र बाजेको भए पनि हुन्छ भने मलाई झनै रिस उठ्यो। ए बच्चा जन्माउने म, त्यो उसको काकाहरूको बाजेहरू किन चाहियो भनेर करा यस्तै हो के गर्ने भने त्यो बेलादेखि म एकदमै मेरो मन खुलबुल खुलबुल भइरहेको थियो। त्यति बेला नि अलि 45 सालतिर चाहिँ नि अब यो जुन प्रजातन्त्र आयो, नारीवादको कुराहरू, फेमिनिजमको कुराहरू खुब पत्र पत्रिकामा आउनु थाल्यो।
प्रजातन्त्र आयो 46,
मैले पनि पढेँ, म पनि सुसुप्तमा अलिक बुढी भए पनि कुनै के हो जागरुकता, मेरो मनमा जागरण आयो कि जागृति आयो एउटा, ए म त एउटा नारी भए पनि म त सङ्कुचितमा बसिरहेको छु, अब हामी पनि निस्किनुपर्छ भनेर आएर पहल पहलले लिनुपर्छ भनेर आएर मैले मेरो श्रीमानलाई मैले रिक्वेस्ट गरेँ।
अलि नारीवादतिर जानु आयो। पहल कदमी लिनुपर्छ
अनि हाम्रो चितवन जङ्गल लज भन्ने पहिला थियो चितवनमा, त्यसमा चाहिँ मेरो श्रीमानले हरेक वर्ष 20-25 जना साहित्यकारहरूले लिएर त्यहाँ गोष्ठी, कवि गोष्ठी, साहित्यिक माहौल बनाऊ, साहित्यिक वनोत्सव भन्ने नाम राखेर गर्नुहुन्थ्यो।
थियो। जना गोष्ठी गर्नुहुन्थ्यो, साहित्यिक माहौल।
अनि मैले उहाँलाई म पनि जान्छु एकचोटि, मैले पनि गर्छु भन्दाखेरि पहिले त उहाँले मलाई विश्वास गर्नु भएन। अनि पछि चाहिँ लौ ल तिम्रो गर्ने भए गर भन्यो। त्यो बेला अनि मैले नामुर साहित्यकारहरू अब गीता केशरी दिदीहरू, पद्मावती, भागीरथी होइन, उहाँहरूलाई त्यति बेला चलेका गार्गी शर्माहरू, उषा शेरचनहरू, उहाँहरूले चाहिँ नि मैले अनिता तुलाधरहरू उहाँहरूलाई लिएर 25 जना जति साथीहरू नयाँ पुराना साहित्यकार कथाकारहरूलाई मैले लिएर गएँ चितवनमा।
त्यति बेलाका चलेका। हजुर हजुर, पुरानो चितवन।
अनि चितवनमा गएर चाहिँ मेरो मण्डपमा चाहिँ नि मलाई चाहिँ नागरिकता दिएन। म चाहिँ सानै हुँदाखेरि पनि हाम्रो घरमा पनि मेरो भाइ र ममा एकदम विभेद हुन्थ्यो। मैले यति सङ्घर्ष गर्नु पर्यो पढ्नलाई पनि, तपाईँले लेखिदिनुहोस् न यस्तो तपाईँको कथामा म यस्तो पढ्न पाएन। म त्यो बेला खुब कथा पढ्थेँ क्या, मैले चाहिँ मैले भेटिएन।
तर ती चिजहरू त भेटिएनन् कतामा।
अनि नभेटेपछि अनि मैले तपाईँले लेखिदिनुहोस् न प्लिज भने मैले।
हजुर।
अनि उहाँहरूले चाहिँ होइन तपाईँ लेख्न सक्नुहुन्छ भने, सक्छौ र भने मैले, सक्नुहुन्छ भन्यो ल भनेर आएँ। 2 महिनापछि मैले मेरो घरमा फेरि 25-30 जना साथीहरू, महिला साथीहरूलाई बोलाएर मैले मेरो त्यस बेला मेरो 3-4वटा कथा मैले लेखेँ।
हजुर।
लेखेर उहाँहरूले सुनाउँदाखेरि त ओहो यो कथा त तपाईँको एकदम राम्रो छ भने। अनि भगवती भन्ने एउटा कथा थियो, त्यो गोर्खापत्रमा छापे, मेरो फर्स्ट कथा पब्लिस भएको
पहिलोचोटि कथा गोर्खापत्र त्यो 58 सालतिरै थियो।
58 सालमा भदौमा छापेको हो।
त्यसपछि लाभाको बाफ
अनि त्यसपछि 58-59 सालमा चाहिँ लाभाका बाफहरू भन्ने कथा सङ्ग्रह निस्क्यो, 21वटा कथा सङ्ग्रह कथामा।
बाफ सङ्ग्रह त्यसरी लेख्नु। अहिले के देख्नुहुन्छ, जस्तै तपाईँ आफूले त्यो विभेद भोग्नु पनि भयो, अघि नै सुनाउनु भयो नागरिकताको विषयमा आफ्नो छोराछोरीको निम्ति परिचय पत्र दिनको निम्ति तपाईँ र राज्यबीचको एउटा भेटघाट भनौँ न, जुन त्यति मिठो भएन चाहियो भन्नुभयो, त्यसपछि नारीवादका कुराहरू पढ्नुभयो भनेर भन्नुभयो। अहिले के देख्नुहुन्छ त्यो नारीवाद? तपाईँले त्यति बेला जतिखेर म लाग्नुपर्ने रहेछ, नारीवादी हुनुपर्ने रहेछ भनेर सोचेको बेला त्यो 45-46 साल र आज 75 सालमा के देख्नुहुन्छ भिन्नता?
त्यो बेला चाहिँ पनि म कस्तो थिएँ भने, ए हामी नारीहरू सहनशीला सुशीला हुनुपर्छ, सहनुपर्छ। मेरो आमाहरूले मलाई हामीले सिकाएको नि तिमीहरू सहनुपर्छ, घरमा चाहिँ नि श्रीमानको घरको राम्रो गर्नुपर्छ, राम्रो गरेन भने हाम्रो इज्जत जान्छ, हाम्रो इज्जतको भए पनि तिमीहरूले ख्याल गर्नुपर्छ, सकेसम्म सहनुपर्छ, सहन नै गहना हो भन्थ्यो। साँच्चै नै त्यही हो जस्तो पनि लाग्छ। अरे अलिअलि म अरूभन्दा अलिकति फरक छ, लोग्नेको खुट्टा ढोग्नुपर्छ भन्थ्यो मेरो आमाले, म ढोगेन मैले, होइन मैले चाहिँ नि अरूलाई विद्रोह गरेँ।
त्यो विद्रोह गर्नुभयो।
मेरो अरू बहिनीहरूलाई पनि, मेरो देउरानीहरूलाई पनि, आउने पुस्तालाई चाहिँ नि त्यो लोग्नेको सासू ससुराको खुट्टा, ससुराको ढोग्ने, सासूको खुट्टा ढोग्ने होइन, खालि ढोग्नु भन्दा तल झर्ने मात्रै हो भनेर मैले भट्काइदिएँ कि आफूले पनि गर्दै गरेँ।
अलिअलि भड्काउनु पनि भयो, तर
अहिले चाहिँ नि त्यो चलनै हट्यो मेरो माइतीमा पनि, मेरो घरतिर पनि।
त्यो चलन अहिले त्यति देखिँदैन।
मैले त्यो खुट्टा ढोगाएको देखेँ भने मैले त कम्प्लेन गरिहालेँ नि है, त्यस्तो भयो।
अहिले नयाँ पुस्ताका पनि धेरै कथाकारहरू, महिला कथा लेख्ने निकै धेरै सर्जकहरू हुनुहुन्छ। यहाँ एउटा पुरानो पुस्ताको एउटा अत्यन्त चाहिँ मानिसहरूले पढ्नुपर्ने एउटा हस्ताक्षर हुनुहुन्छ। कस्तो लाग्छ अहिलेको नयाँ कथाकारहरू र पुराना बिचको कस्तो लाग्छ कथाहरू हेर्दा?
अब राम्रै छ नयाँ। अब म पछि लेखेको भए पनि म त पुरानै मान्छे हो नि, होइन? म पुरानै मान्छे भएको हुनाले मेरो मगजमा त त्यो पुरानो त्यो कुसंस्कारहरू, अब जुन चाहिँ नि सहनशीलता भन्ने नि, त्यो त मेरो मगजमा त किलाले मैले ठोकेकै छ, धन्य मेरो ठोकेकै छ, मेरो त धन्य अरूहरूको भन्दा हल्लिएकोसम्म छ, त्यो फुट्कुन त म पाएको छैन नि, ठोकेकै छ, फुट्कुन चाहिँ नि अझ चाहिँ छैन, अलिअलि हल्लिन्छ हल्लिएको छ।
रहिरह्यो छ। आफ्नो जिन्दगी जे भोग्यो त्यो त बार बार आइ नै रहन्छ। अनि लेखनका हिसाबले नयाँ र पुरानामा के फरक?
लेखनको हिसाबले चाहिँ नि कस्तो भने अब हामीलाई चाहिँ नि एउटा पुरानो कथाकार भनिन्छ, म पछि लेखे पनि, तर एउटा आरोप के लाउँछ, ए यिनीहरूले चाहिँ नि खालि पुरानो स्टाइलले मात्रै लेख्छ, पुरानो छ भनेर। हामी पनि नयाँ स्टाइलमा लेख्न चाहन्छु, लेख्न पनि कोसिस गर्छ। के हो के हो, फेरि कताबाट कताबाट हामीले चाहिँ नि जुन हाम्रो भावना पोख्दाखेरि पुरानो शैली भइदिन्छ, होइन? हाम्रो चाहिँ यौनकै कुरा लेखे पनि हामीले चाहिँ त्यस्तो पनि छाडा किसिमबाट लेख्न सकिँदैन, के किन किन सक्दै सक्दैन।
लेख्दैन। आज नयाँ र पुरानो पुस्तामा एउटा यौनको विषय निकै धेरै उछालिएर आएको छ, चर्चा पनि हुन्छ। आजकल यौन लेख्दैनन्, नग्नता लेख्छन् भन्ने कुरा आउँछ। यहाँलाई चाहिँ कस्तो लाग्छ? जस्तै यहाँकै कथाहरूमा पनि यौनका पाटाहरू सुसुप्त ढङ्गले त्यो हिसाबले अभिव्यक्त पनि भएका छन् एक दुईवटा कथामा।
अब कस्तो भने मेरो चाहिँ यो पुरुष र नारीमा विभेदकै विषयमा म लेख्छु, नारी पीडाकै विषयमा लेख्छु।
हजुर हजुर।
जब नारी पीडाको विषयमा लेखेको बेलामा कस्तो हुन्छ भने यौनकै कुरा आउँछ। हामीले जति भोग्नु परेको छ यौनकैमा भोगिरहेको छ। लोग्नेहरूलाई हामीले अब हाम्रो सिटमा चाहिँ नि राम्रो लोग्नेहरू पनि छ, नभएको त होइन, तर पनि धेरै जस्तो मैले देखेका महिलाहरू चाहिँ नि पुरुष लोग्नेबाट नै पीडित देखेको हुन्छ है,
त्यो र विशेष गरी यौनबाटै, यौनकै क्षेत्रमा अथवा सम्बन्धको त्यो आयाममै बढी समस्या छ,
यौनबाट क्षेत्रमा नै सम्बन्धकोमा चाहिँ नि हुन्छ। एउटा बच्चा पाउनुको निम्ति मात्रै बिहा गरेको हुन्छ कसैलाई, कसैले चाहिँ आफू चाहिँ 10 जनासँग हिँड्ने, स्वास्नीले चाहिँ नि हिँडै नहेरेको स्वास्नीलाई चरित्र आरोप लगाएर घरबाट निकालिदिने।
आरोप लाउने। तर परिस्थिति देखिन्छ नि आज समाजमा, हिजो के थियो यहाँहरूको बेलामा त्यो विषय हामी पढ्दा मात्रै थाहा पाउँछौँ, यहाँहरूले भोगेर आउनुभएको छ।
त्यस्तो।
महिलाहरूले पनि त पुरुषमाथि त्यो ज्यादती गरेको अथवा यौनको मामलामा त्यसरी सदुपयोग दुरुपयोग गरेको देखिन्छ नि।
समाजमा?
हाम्रो टाइममा चाहिँ नि मैले त्यस्तो देखेन। हाम्रो टाइममा चाहिँ महिलाहरूले पुरुषहरूले त्यस्तो नि दुःख दिएको अथवा यदा कदा त हुन्छ, अब बाटो भनेको त भइहाल्छ, नभएको त छैन, तर देखिँदैन।
भइहाल्छ।
तर अहिले चाहिँ नि कस्तो भने अब महिला पुरुष बराबर भन्ने आयो होइन। अब म के प्रश्न गर्न चाहन्छु भने यो यौन भनेको के, चरित्र भनेको के, यौनबाट नाप्ने हो त होइन?
हजुर।
चरित्र भनेको यौनबाट नाप्ने होइन जस्तो मलाई लाग्छ। जस्तो एउटा पुरुषलाई यौन स्वतन्त्रता अथवा यौनिक इच्छा हुन्छ, त्यस्तै महिलालाई पनि हुन्छ। त्यस कारणले दुवैजनाले बराबर चाहिँ नि त्यसमा हक हुनुपर्छ जस्तो मलाई लाग्छ है। सायद चाहिँ नि यो अप्रिय पनि हुनसक्छ मान्छेलाई, तर मलाई लाग्छ त्यसको भनेको छाडा चाहिँ होइन
छाडापनतर्फ जानु भएन, तर यौन स्वतन्त्र बराबर
भएन, तर बराबर दिनु पर्यो। जस्तो भनौँ न, अब एउटा लोग्ने मर्यो भने एउटा विधवालाई चाहिँ नि बिहा गरिदिनु पर्छ होइन भन्ने अहिले आइ पनि रहेछ, तर म त्यसमा सपोर्ट गर्छु होइन।
आइ पनि रहेछ।
अब एउटा केटीले चाहिँ नि एउटा केटाले उसलाई धोका दिएर ऊ गयो भने उसले अर्को केटासँग बिहा पनि गर्न पाउन पर्छ होला जस्तो मलाई लाग्छ।
तपाईँको यो कथामा पनि त्यो प्रसङ्ग छ, तपाईँलाई मन परेको यो कुनै कथा प्रसङ्ग पढेर सुनाइदिनुहोस् न।
छ मेरो, मैले यस्तै एउटा कथा छ यसमा, कस्तो भने लोग्नेले बिहा गरेर चाहिँ नि उसलाई छोडेर जान्छ, एउटा बच्चा छोडेर, बच्चा पनि आफ्नै बच्चा होइन, अझ उसको सौताको बच्चा हुन्छ।
हजुर।
अनि पछिको यो महिलाले कति दुःख पायो भन्ने कुरा एउटा छ। अनि यता प्रज्ञाको पढाइ त पहिले नै छुटिसकेको थियो। उनी त्यस घरकी बुहारी होइन, पैसा तिर्न नपर्ने नोकर्नीको जस्तो व्यवहार खप्न बाध्य भएको थिइन्। उनी छोराको मायाले मात्र त्यस घरमा बसेकी थिइन्। 5 वर्षपछि घरको अंशबन्दा गर्नका लागि उसको लोग्ने अजय आयो र अंशबन्दा भएपछि छोराको पढाइका लागि 20 लाख र प्रज्ञाको लागि जिउनी 10 लाख राखिदियो। करोडौँ रुपियाँको पैसाको पोको लिई आमा छोरालाई छोडेर गयो। ओहो, लोग्ने मान्छेको स्वभाव पनि कस्तो त, यसरी गिर्दो रहेछ। माया ममता र कर्तव्यको कुनै वास्ता नगरी छोडेर जान सक्दो रहेछ। प्रज्ञालाई आफ्नो मूल्य 10 लाख तोकेकोमा आफू मान्छे नभई एउटा वस्तु जस्तै लाग्यो। अनि उनले मनमा नै भनिन्, ओहो, मेरो मूल्य त 10 लाख मात्रै पो रहेछ। मैले त्यसै घरको कुलको बिरुवालाई ममता दिएर आफ्नो सारा जीवन तिलाञ्जली दिए बापत बस 10 लाख मात्र। मैले त्यस घरका काम गरेको ज्याला जोड्यो भने पनि त्योभन्दा बढी भइसक्यो होला। ओहो, यस घरप्रतिको मैले गरेको त्याग र तपस्याको मूल्य खुब दिएर गए सोचेर उनको हृदय टुक्रा टुक्रा भयो।
बच्चा उनले हुर्काउनु परेको छ, तर श्रीमान सम्पत्तिको ठुलो हिस्सा लिएर बाहिर जान्छ, उनलाई चाहिँ 10 लाख दिन्छ।
लिएर गयो। उसले चाहिँ उसको लागि चाहिँ जिउनको लागि सिर्फ 10 लाख।
10 लाख यो यत्रतत्र देखिने नै तपाईँ आफूले धेरै जीवन भोगिरहेको कुरा छ।
यो भोगिरहेको कुरा हो। यस्तो चाहिँ नि अब हाम्रो टाइममा धेरैले भोगेको छ, अहिले पनि भोगिरहेको छ नि।
तर अहिले त परिस्थिति फरक भयो, अलि बराबरीको कुरा छ
अहिले परिस्थिति धेरै फरक छ। अहिले त अहिलेको मेरो छोरीहरूले त कहाँ सहन्छ र यो, मैले नै सहन दिन्न नि।
अहिलेको छ। यति विद्रोही आमा भएपछि त महिला भएर लेख्न कति सजिलो अप्ठ्यारो के महसुस गर्नुभयो? यही कुरा यहाँ चाहिँ पुरुष अथवा कवि द्वारिका श्रेष्ठको ठाउँमा हुनुहुन्थ्यो भने यस्तै मार्मिक हिसाबले लेख्न सक्नुहुन्थ्यो कि फरक लेख्नुहुन्थ्यो, के लाग्छ?
महिला भएर लेख्न एउटा चुनौती नै छ, गाह्रो नै छ हाम्रो समाजमा। फर्स्ट टाइम मेरो लाभाका बाफहरू निस्केको बेलामा त्यसमा पनि त्यही पुरुष र नारीको विभेदकै विषयमा लेखेको थिएँ। त्यहाँ पनि धेरै यौनकै विषयमा हुन्थ्यो। अब मैले भनिहालेँ नि, जति महिलाहरू यहाँ पीडामा हुन्छ यौनकै कारणले हुन्छ होइन। अब मैले भने नि, अब चरित्रलाई चाहिँ नि यौनसँग दाँजिन्छ। महिलाले त्यही गर्यो भने चरित्रहीन रे, पुरुषले त्यही गरे भने झन् बहादुर रे, मर्द रे भनेर चाहिँ नि अब मैले देखिरहेको समाज छ।
बहादुर मर्द,
अहिले त धेरै नै फरक परिसक्यो।
तर त्यस्तो दुवैले गर्नु हुँदैन भन्ने कुरामा कतिको सचेत हुनुहुन्छ अथवा के लाग्छ यहाँलाई यौन स्वतन्त्रतालाई कसरी?
अब यौन स्वतन्त्रता भनेको मैले छाडा चाहिँ होइन, कस्तो भने यौनमा चाहिँ यौन भन्नुमासँग चाहिँ नियममा चाहिँ बस्नै पर्छ, पुरुष होस् या नारी होस्, त्यहाँ चाहिँ विभेद हुनु भएन मात्रै भनेको हो। एउटा पुरुषले नारीसँग बिहा गर्यो भने जस्तो एउटा नारी सीता जस्तै भएर उसले पतिव्रतमा बस्यो भने अपेक्षा गर्छ, त्यसै पुरुष पनि हुनु पर्यो।
उसले नारीलाई जे कुरा अपेक्षा गर्छ त्यही हुनु पर्यो भने
आफू पनि बाहिर बाहिर गएर 10 जनासँग लसपस हुने, अनि स्वास्नीलाई चाहिँ एउटा अर्को केटासँग बोले पनि त्यसमा चरित्र चाहिँ बाट लाउने, त्यो त भएन नि होइन।
बात लाउने
त्यो नभएपछि त नारीलाई पनि त त्यसमा विरोध गर्ने स्वतन्त्रता हुनु पर्यो नि भनेको मात्रै हो मैले के।
भनेको यहाँको त्यो छ धारणा। जीवनमा पहिलो पटक पढेको कथाहरू सम्झिनुहुन्छ?
मैले याद त भएन, मेरो गुरुप्रसाद मैनालीको कथा एउटा चाहिँ नि पढेको थिएँ मैले, त्यो विधा भन्छ क्यारे अहिले सम्झेँ। त्यसमा एउटा यस्तै पुरुषले उसलाई चाहिँ नि गर्भवती बनाएपछि ऊ चाहिँ नि आत्महत्या गर्ने है। अनि तर मलाई चाहिँ त्यो कथा पर के लाग्यो, त्यो केटीले किन आत्महत्या गरेको होला, हत्तेरिका म भए त गर्दै गर्दैन जस्तो लागेको थियो कि छोयो।
त्यसले तपाईँलाई छोयो। त्यसपछि अरू कथाकारहरू, यहाँले पुराना साहित्यकारहरू, साहित्यका विभिन्न विधाका नाम लिनुपर्दा यहाँलाई मन परेका पुस्तकहरू, लेखकहरूको नाम लिँदा कसको लिनुहुन्छ?
मलाई विजय मल्ल मलाई मनपर्छ, पल्लो घरको झ्याल, किनकि त्यो बच्चामा पढ्दाखेरि नै म एकदम कस्तो एक्साइटेड जस्तो, कस्तो आफै अचम्म जस्तो, समाजमा अलिकति फरक फरक जस्तो मैले भने। अनि पछि आएर मैले ध्रुवचन्द्र गौतमको कथाहरू मन छ, निलम निहारिकाको, अनि
कथाहरू मनपर्छ, उपन्यास नयाँ पुस्तामा
अनुपम रोशीको पनि मलाई कथाहरू मनपर्छ, अनि अर्चना थापाको कथाहरू मनपर्छ मलाई अहिले नयाँमा।
नयाँ यहाँलाई नयाँमा उहाँहरूको मनपर्छ। के देख्नुहुन्छ पुरानो र नयाँमा जे कथाको स्तरहरू छ, यसले साहित्यलाई, नेपाली साहित्यलाई प्रवर्धन गर्दैछ जस्तो लाग्छ कि अथवा यो अलि छाडापनतर्फ अथवा नेपाली साहित्यको जुन ग्राउन्ड भनेर भनिन्छ त्योभन्दा अलि पर गए जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मलाई त नेपाली साहित्य अहिले हामीले पढेको भन्दा त अहिले राम्रै लाग्छ मलाई, उन्नति नै गरेको जस्तो लाग्छ। अनि त्यसमा पनि जुन नग्नता भन्ने हुन्छ, जुन त्यो छ, त्यो मलाई त्यसो खास त्यो मलाई के त्यो त हुने नै थियो। मान्छेले जस्तो मन लाग्छ त्यस्तै लेख्छ नि होइन। कसैलाई नग्नताले लेख्न मलाई लेखोस् न। अब हामीले चाहिँ नि पुरानो त्यो
तर जे पनि लेख्ने त हुँदैन होला नि, किनभने साहित्यलाई समाजको एउटा मार्गदर्शक पनि त भनिन्छ। समाजलाई गलत दिशातर्फ जान प्रेरित गर्ने कुरा त लेख्नु हुँदैन होला नि त एउटा सर्जकले। यसमा के छ यहाँको टिप्पणी?
मैले भनेको खोजेको चाहिँ कोकशास्त्र त भनेको होइन नि, साहित्य भनेको नि। साहित्य भनेपछि त अलिकति सभ्यता त्यहाँ भयो हुनै पर्यो नि भनेको होइन।
हुनै पर्यो।
अब नग्नता भनेको कतिसम्म नग्नता होइन। अब विदेशमा जुन फरेन कन्ट्रीमा अमेरिकामा त नग्नता र हाम्रो नेपालको नग्नतामा लेख्ने त फरक छ नि होइन। अब कतिसम्म जाने त त्यो त चाहिँ नि अब समाजमा बस्ने मान्छेहरूले तय गर्ने कुरा हो नि त्यो त, मेरो त्यस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ। यहाँले आफूले साहित्य अथवा कथा भन्दा के बुझ्नुहुन्छ?
अब साहित्य भनेको त म त चाहिँ नि आफ्नो भोगाइ नै लेख्छु, यथार्थलाई नै म लिन्छु। मैले जति भोगेँ, जति देखेको मैले लेख्न मन लाग्छ। जुन मैले अहिले सानो कुरा देखेकोलाई चाहिँ नि मैले त्यो कल्पनामा सिँचाएर चाहिँ नि मैले भए यो गर्थेँ। अब कसैको लाइफमा घट्यो एउटा घटना, अनि नराम्रो घटना घटेको छ भने उसले चाहिँ नि नराम्रो भएछ भने म भए नराम्रो भएर बस्दिनँ, त्यही कथालाई लिने, तर लास्टमा लगेर नराम्रो नरहेकन एउटा विजय नै पारिदिने, राम्रै पार्ने, सकारात्मक सोचमा चाहिँ गरिदिने।
घटना पार्दैन, सकारात्मक सोचका साथ
मलाई त्यस्तो गरी लेख्न मन लाग्छ। मलाई जसले पनि सकारात्मक होस्,
त्यसरी लेख्नु, सकारात्मक होस्, नकारात्मकता त्यति मन पर्दैन।
नकारात्मक त्यसमा चाहिँ नि मलाई मन पर्दैन। म लेख्ने सायद मेरो कथामा त्यस्तो पनि छैन पनि होला जस्तो लाग्छ मलाई।
छैन छैन, यहाँले सकारात्मकताले भरिएका कथाहरू छन्, विभेद विरुद्धका छन्, तर चाहिँ समाजलाई मिल्ने कुरामा प्रेरित गर्ने त्यो किसिमका कथाहरू छन्। मैले छोटो टिप्पणी गर्दा यहाँका आगामी योजना के छन् कथामा?
हजुर। अब मेरो आगामी योजना खै म नेपाली भाषाबाट, मेरो मातृभाषाबाट म एउटा कथा सङ्ग्रह निकाल्ने सुरमा छु।
हजुर,
अनि पछि खै एउटा उपन्यास लेख्नु पो जस्तो लाग्छ।
भाषा प्रबन्धनमा पनि लाग्नु भएको छ। यहाँको योजना सफल होस्, हाम्रो शुभकामना छ।
हस्, thank you.
आज हामीले कुराकानी गऱ्यौँ नेपाली कथा क्षेत्रका एउटा सिद्धहस्त नाम जलेश्वरी श्रेष्ठसँग। हामी अर्को हप्ता किताबका कुरामा यस्तै एकजना अतिथि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।